नेपाल टेलिकम।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म देवी सापकोटा।
र साथमा छु म शालिक सुवेदी। समाचार सुरु गरौं प्रमुख खबरबाट। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पदबाट राजीनामा दिन सांसदहरूको सुझाव। डुबान र पहिरोबाट हुने क्षति कम गर्न सरकारको ध्यानाकर्षण। नेपाल चीन बीच संयुक्त सीमा अनुगमन हुने, अनुगमनका लागि एकीकृत फ्रेमवर्क तयार गरिँदै। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन समितिको म्याद थपको तयारी। शर्मालाई समितिले भोलि बयानका लागि बोलायो। कम्युनिस्ट पार्टीबीच फेरि अर्को फुटका लागि एकता अभियान सुरु भएको एमाले अध्यक्ष ओलीको भनाई। सरकार निर्वाचन सार्ने बहाना खोजेको आरोप। युरेनियम कारोबारमा संलग्न भएको आरोपमा मोरङ प्रहरीद्वारा दुई छुट्टा छुट्टै समूहका 15 जना पक्राउ। करिब 2 किलो युरेनियम भनिएको वस्तु जाँचबुझका लागि पठाइयो। श्रीलङ्काको नयाँ राष्ट्रपतिमा रनिल विक्रमासिंघे निर्वाचित। विक्रमासिंघेलाई 134 र प्रतिद्वन्द्वी दुल्लासलाई 82 मत प्राप्त। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदुद्वारा राजीनामा दिएको केही मिनटमै क्रिकेट क्यानाडाको मुख्य प्रशिक्षकमा नियुक्त। समाचार अब विस्तारमा। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पदबाट राजीनामा दिन सांसदहरूले सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसदहरूले गभर्नर अधिकारीलाई पदबाट राजीनामा दिएर कानून र नैतिकता देखाउन सुझाव दिनुभएको हो। यसैगरी सांसदहरूले विशेष गरी वर्षातसँगै तराई क्षेत्रमा बढ्दो ढुवान र पहाडी क्षेत्रमा पहिरोको कारण जनधनको क्षति भएको भन्दै क्षति न्यूनीकरण गर्नका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा एमाले सांसद भीमबहादुर रावलले सरकारले एसपीपीमा सहभागी नहुने निर्णय गरेको भए पनि त्यस सम्बन्धी पत्र नपठाएको भन्दै पत्र पठाउन सरकारलाई रुलिङ गर्न माग गर्नुभयो। प्रतिनिधि सभाको आजको बैठकमा ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक 2075लाई सर्वसम्मतिले पारित गरेको छ। बैठकले ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटको सहभागितामूलक सदस्यका रूपमा सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने सम्बन्धी सम्झौतालाई अनुमोदन गरेको छ। बैठकमा उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिको र अन्तर्राष्ट्रिय सम्बन्ध समितिको वार्षिक प्रतिवेदन पेश भएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 5 गते बिहिबार 1 बजे बस्ने गरी स्थगित भएको छ।
विभागको एउटा केन्द्रीय सदस्य हराउनु भएको छ सभामुख महोदय। उहाँको खोजी अहिले न सरकार गर्छ न प्रतिपक्ष गर्छ, मैले अनौठै मानिरहेको छु सभामुख महोदय। अब सरकार त्यो विद्यार्थीको जिम्मा लगाइरहेको छ त्यो खोजी गर्ने, प्रतिपक्ष आफ्नो महत्त्वपूर्ण सदस्य खोज्नुको साटो सिसी क्यामेरा खोज्दै हिँडेको छ। अब यहाँ पनि कस्तो विडम्बना छ भने सभामुख महोदय, यो सिसी क्यामेरा खोज्ने एउटा समिति बनिसकेको छ, त्यत्रो एउटा महत्त्वपूर्ण मान्छे हराएको छ, त्यो खोज्ने कुनै समिति बनेकै छैन अहिलेसम्म।
राष्ट्रिय सभाका सदस्यहरूले संसदबाट बनेका कानुन कति कार्यान्वयन भए त्यसको अनुगमन गर्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा उहाँहरूले कानुनको कार्यान्वयन प्रभावकारी बनाउनुपर्नेमा जोड दिँदै बनेका कानुन सम्बन्धित निकायले परीक्षण गर्नुपर्नेमा जोड दिनुभयो। समावेशी समानुपातिक सिद्धान्त संविधानमा व्यवस्था गरिएको भए पनि यसको सबै स्थानमा कार्यान्वयन हुन नसकेको गुनासो सांसदहरूको छ। साथै सांसदहरूले सुशासनका लागि राजनीतिक स्थिरताको खाँचो औँल्याउनु भएको थियो। बैठकको शून्य समयमा सांसदहरूले काठमाडौँ महानगरपालिकाको फुटपाथका व्यापारीलाई करको दायरामा ल्याएर व्यवसाय गर्न दिनुपर्ने विचार राख्नुभयो। साथै आजको बैठकले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक सर्वसम्मतिले स्वीकृत गरेको छ।
नेपाल चीन बीच संयुक्त सीमा अनुगमन हुने भएको छ। मन्त्रालयले आज पत्रकार सम्मेलन गरेर दुई देशको सीमा मामिला सम्बन्धका सीमा अनुगमन गर्ने विषयमा सहमति भएको जानकारी दिएको हो। सीमा मामिला सम्बन्धी गत 14मा दुई देश बीचका अधिकारी बीच भएको भर्चुअल बैठकले सीमा अनुगमन गर्ने सहमति गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। लामो समयदेखि नेपाल चीनबीच संयुक्त सीमा निरीक्षण नभएकोले आपसी परामर्शद्वारा उक्त कार्य अघि बढाउने सहमति भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। अनुगमनका लागि संयुक्त गृह कार्यबाट एकीकृत फ्रेमवर्क र मोडालिटी तयार गरिने पनि प्रवक्ता लम्सालले जानकारी दिनुभयो।
समयदेखि नभएकोले
आपसी परामर्शद्वारा उक्त कार्यलाई अगाडि बढाउन सहमति गर्नुका साथै कोभिड महामारी सम्बन्धी आवश्यक स्वास्थ्य मापदण्ड अप्नाई नेपाल चीन बीचको केरुङ रसुवागढी नाकालाई दुईतर्फी व्यापारका लागि खुला गर्ने र हिल्सा स्ल्यास पुलाङ नाका एकतर्फी रूपमा खुला गर्ने विषयमा सहमति भएको छ। साथै यस लगायत अरू विभिन्न विषयहरूमा पनि छलफल भएको थियो।
नेपाल र चीनबीच सन् 1963मा अन्तिम रूप दिइएको सम्झौतामा हरेक 10-10 वर्षमा सीमा अनुगमन गरी अद्यावधिक गर्ने व्यवस्था भए पनि पछिल्लो समय नियमित अनुगमन हुन सकेको छैन। यसैबीच मन्त्रालयले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयनका लागि अमेरिकामा जवाफ पठाउनु अघि यसअघि आइरहेका र भइरहेका सहयोगलाई कसरी समेट्ने भन्ने कुरालाई छलफल भइरहेको समेत जानकारी गराएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि गठन भएको संसदीय विशेष समितिको समय थपको तयारी भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले छानबिनका लागि समय नपुगेकोले केही दिन म्याद थप गर्न सभामुखलाई आग्रह गर्ने निर्णय गरेको समितिका सदस्य लक्ष्मण लाल कर्णले जानकारी दिनुभएको छ। संसदीय समितिलाई छानबिनका लागि 10 दिनको समय दिइएको छ। त्यसमा आज 8औं दिन गुज्रिसकेको छ। समितिले भोलि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई बैठकमा बोलाएको समेत जानकारी गराएको छ। तत्कालीन मन्त्री सहित अझै केही व्यक्तिहरूको बयान लिन बाँकी नै रहेको छ भने सीसीटीभीको हार्ड डिस्क परीक्षणका लागि फरेन्सिक ल्याबमा पठाइएको समितिले जनाएको छ।
अवधि पनि सकिँदैछ र अब त्यो विषयमा पनि अब म्याद थप गर्दाखेरि के गर्ने भन्ने सन्दर्भमा छलफल भयो।
समाचारको क्रम जारी छ, केही बेर विश्राम।
बाँकी खबरहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीबीच फेरि अर्को फुटका लागि एकता अभियान सुरु भएको बताउनु भएको छ। आज काठमाडौँमा नेकपा एमाले बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एकता अभियान फेरि अर्को फुटका लागि भएको र सफल नहुने बताउनु भएको हो। ओलीले वास्तविक वामपन्थी कोही भए गठबन्धन छाडेर एकतामा आउन आह्वान पनि गर्नुभयो। उहाँले आफूलाई वामपन्थी भन्नेहरू कङ्ग्रेसको पिँडुला समातेर रुने गरेको तर्क गर्नुभयो। सत्ता गठबन्धनभित्रका दलका नेताका स्वार्थले आफै फुट्ने भन्दै उहाँले एकता तोड्नका लागि चाँदीको तरवार बनाउनु आवश्यक नरहेको बताउनुभयो।
वामपन्थी छौ कोही भने गठबन्धन छोड, गठबन्धन परित्याग गर, आऊ।
ओलीले आफू नेतृत्वको सरकारले कोरोना महामारीका बेला पनि सुशासन कायम गर्न सफल भए पनि अहिलेको एक वर्षको सरकारले मुलुकको अवस्था राम्रो नभएको आरोप लगाउनुभयो। उहाँले समाजवादको आधार तयार गर्ने अभियानलाई अघि बढाउनका लागि एमालेको बहुमतको सरकार आवश्यक पर्ने धारणा राख्नुभयो। ओलीले आफ्नै पार्टीका कार्यकर्ताहरूले अर्कालाई भोट दिने प्रवृत्ति देखाउनेले पार्टीबाटै राजीनामा दिनुपर्ने बताउनुभयो। एमाले पार्टी बनाउन पार्टीको शुद्धिकरण गर्नुपर्ने, आफूलाई कम्युनिस्ट बनाउनु पर्ने उहाँको भनाइ छ। उहाँले सरकारले विभिन्न बहानामा बनाएर निर्वाचनको मिति पछि सार्ने प्रयास गरिरहेको भन्दै आगामी चुनाव मङ्सिरमै हुनुपर्ने जिकिर गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको नीति र विचार मिल्ने दलसँग आगामी निर्वाचनमा सहकार्य गर्ने बताउनु भएको छ। एमाले प्रचार तथा प्रकाशन विभागले आज अनलाइनका सम्पादकसँग गरेको अन्तर्क्रियामा उहाँले आगामी निर्वाचनमा विभिन्न दलसँग सहकार्य गर्ने विषयमा छलफल चलिरहेको बताउनुभयो। उहाँले पार्टी फुटे पनि त्यसको असर नगन्य रूपमा देखिएको बताउनुभयो। उहाँले आगामी निर्वाचनमा 5 दलीय गठबन्धन बने आफूहरू एक्लै निर्वाचनमा होमिएर विजय प्राप्त गर्ने भनाइराख्नुभयो।
विवादका बीचमा पनि संवाद सदैव हुने गरेको छ। संवादका पक्षमा नै हामी छौँ।
महासचिव पोखरेलले मुलुकमा जति धेरै पार्टी भयो त्यति नै मुलुक अस्थिर हुने र वैदेशिक हस्तक्षेप बढ्ने बताउनुभयो। उहाँले मुलुक निर्माणका लागि बलियो राजनीतिक शक्ति आवश्यक रहेको र त्यो दिशामा एमाले अगाडि बढ्ने बताउनुभयो। महासचिव पोखरेलले मुलुकमा पुरानो नेतृत्वलाई विस्थापित गर्न सके पनि नयाँ नेतृत्व र वर्गलाई स्थापित गर्न नसकेको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताका समस्यालाई केन्द्रबिन्दुमा राखेर काम गर्न स्थानीय तहका जनप्रतिनिधिलाई निर्देशन दिनुभएको छ।
एकीकृत समाजवादीको स्कुल विभागले आयोजना गरेको स्थानीय तह निर्वाचनमा निर्वाचित जनप्रतिनिधिलाई 2 दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्नुहुँदै अध्यक्ष नेपालले राजनीतिक कर्मीका लागि जनता नै सर्वश्रेष्ठ भएका कारण जनताका गुनासो र आलोचना सुन्न र समाधान गर्न जनप्रतिनिधिलाई आग्रह समेत गर्नुभयो। पछिल्लो समय जनप्रतिनिधिहरू व्यक्तिवादी भएको गुनासाहरू आइरहेकोले त्यसतर्फ सतर्क रहन पनि सुझाव दिनुभयो।
भरोसा गरिसकेपछि आफ्नो शक्ति बढाउने कुरामा ध्यान जाँदो रहेछ। अरूको सहारामा बाँच्ने बानी बढ्दो रहेछ। अरूको सहारामा बाँच्ने मान्छेले केही गर्न सक्दैन।
त्यसबखत अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनमा गठबन्धनलाई दोष दिन नमिल्ने भन्दै एकीकृत समाजवादीको नतिजा सन्तोषजनक आएको बताउनुभयो। अभिमुखीकरण कार्यक्रममा एकीकृत समाजवादीका स्थानीय तहमा निर्वाचित सबै जनप्रतिनिधिहरूको सहभागिता रहेको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले मुलुकको विकासका लागि सबै पक्षबीच सहकार्य हुनुपर्ने बताउनु भएको छ। पुलचोक इन्जिनियरिङ क्याम्पसको आयोजनामा भएको शहरी विकास विषयमा विद्यार्थीहरूसँग मन्त्री कार्यक्रममा मन्त्री चौधरीले मुलुकलाई विकास गर्ने दिशातर्फ अघि बढाउन जिम्मेवार हुनुपर्ने धारणा राख्नुभयो। नयाँ सहरहरूको मोडल तयार गर्नका लागि सरकारले इन्जिनियरिङ पढेका विद्यार्थीहरूको साथ र सहयोग लिने र आधुनिक सहर बनाउनका लागि इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण हुने पनि मन्त्री चौधरीले बताउनुभयो।
सिटीहरू बनाउँदैछौँ, त्यो सबै सिटीको मोडेल निर्माण गर्नको लागि, इन्जिनियरिङ गर्नको लागि, डिजाइन गर्नको लागि यहाँहरूले हामीले त्यो ठाउँमा उपयोग गर्ने कुरा, यहाँहरूको नलेजलाई उपयोग गर्ने कुरामा हाम्रो ध्यान पुग्छ।
समाचारको क्रम जारी छ, केही बेर विश्राम।
बाँकी खबरहरू। युरेनियम कारोबारमा संलग्न भएको आरोपमा मोरङ प्रहरीले दुई छुट्टा छुट्टै समूहका 15 जनालाई पक्राउ गरेको छ। उनीहरूले युरेनियम भन्दै भारतीय व्यापारीलाई बोलाएको सुराकीका आधारमा पक्राउ गरिएको मोरङका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले जानकारी दिनुभयो। दुई ठाउँबाट पक्राउ परेकाहरूमध्ये 8 जनाको समूहबाट 1 किलो 87 ग्राम युरेनियम भनिएको वस्तुसहित पक्राउ गरिएको छ भने 7 जनाको समूहबाट करिब 978 ग्राम युरेनियम भनिएको वस्तु बरामद गरिएको छ। युरेनियम भनिएको वस्तु जाँचबुझका लागि नास्टमा पठाइएको र जाँचबुझ प्रतिवेदन आएपछि उनीहरूलाई आवश्यक कानुनी कारवाही गरिने प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले पत्रकार सम्मेलनमा बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 391 जना कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 2562 PCR र 1419 जनाको एन्टिजेन परीक्षणका क्रममा 391 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 46 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 9,68,172 पुगेको छ। यो अवधिमा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। देशभर हाल 2276 जना सक्रिय संक्रमित छन्।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबीले सरकारी र सामुदायिक क्याम्पसमा अध्ययनरत विद्यार्थीलाई निःशुल्क ओपिडी र अन्य सेवामा 50% छुटको माग गरेको छ। अनेरा सोबिउले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी खापुङ र राज्यमन्त्री हिराचन्द्र केसी समक्ष माग सहितको ज्ञापन पत्र बुझाएको हो। अध्यक्ष सुदेश पराजुलीको नेतृत्वमा मन्त्रालयमै पुगेर ज्ञापन पत्र बुझाइएको हो। अनेरा सोबिउले स्वास्थ्यको मौलिक हक कार्यान्वयन गर्न समेत माग गरेको छ। काठमाडौँ उपत्यका बाहेक थप 5 जिल्लाका मतदाताले अनलाइनबाटै मतदाता नामावली फारम भर्न सक्नेछन्। निर्वाचन आयोगले यसअघि नमुनाका रूपमा काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा यो व्यवस्था लागू गरेको थियो। अब काभ्रेपलाञ्चोक, चितवन, कास्की, मोरङ र झापा जिल्लाका मतदाताले अनलाइनबाटै मतदाता नामावलीमा आफ्नो नाम राख्न सक्नेछन्। अनलाइनबाट फारम भर्नेहरूको सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमै सम्पर्क गरेर औँठाको छाप र फोटो लिने व्यवस्था मिलाइएको पनि आयोगले जनाएको छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई पदबाट राजीनामा दिन सांसदहरूको सुझाव। डुबान र पहिरोबाट हुने क्षति कम गर्न सरकारको ध्यानाकर्षण। नेपाल चीन बीच संयुक्त सीमा अनुगमन हुने, अनुगमनका लागि एकीकृत फ्रेमवर्क तयार गरिने। निवर्तमान अर्थमन्त्री शर्मामाथि छानबिन समितिको म्याद थपको तयारी। शर्मालाई समितिले भोलि बयानका लागि बोलायो। कम्युनिस्ट पार्टीबीच फेरि अर्को फुटका लागि एकता अभियान सुरु भएको एमाले अध्यक्ष ओलीको भनाई। सरकार निर्वाचन सार्ने बहाना खोजेको आरोप। युरेनियम कारोबारमा संलग्न भएको आरोपमा मोरङ प्रहरीद्वारा दुई छुट्टा छुट्टै समूहका 15 जना पक्राउ। करिब 2 किलो युरेनियम भनिएको वस्तु जाँचबुझका लागि पठाइयो। श्रीलङ्काको नयाँ राष्ट्रपतिमा रनिल विक्रमसिंघे निर्वाचित। विक्रमसिंघेलाई 134 र प्रतिद्वन्द्वी दुल्लासलाई 82 मत प्राप्त। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदुद्वारा राजीनामा। राजीनामा दिएको केही मिनेटमै क्रिकेट क्यानाडाको मुख्य प्रशिक्षकमा नियुक्त।
तेमाल गाउँपालिका वडा नम्बर 2 स्थित सुनकोशी नदीले बगाएर दुईजना बालक बेपत्ता भएका छन्। तेमाल गाउँपालिका वडा नम्बर 3 स्थित चौथलीका सोम माझीका 11 वर्षीय समीर माझी र सोही स्थानकै कुलबहादुर माझीको 8 वर्षीय छोरा कान्छो माझी पौडी खेल्ने क्रममा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरि खतिवड़ाका अनुसार तेमाल गाउँपालिका वडा नम्बर 2 लाम बगर स्थित सुनकोशी नदीमा आज पौडी खेल्ने क्रममा नदीले बगाएर बेपत्ता भएको जानकारी दिनुभयो। उहाँका अनुसार सुनकोशी नदीमा बालकहरू बेपत्ता भएको खबर पाउन साथ उद्धारका लागि पाँचखालमा रहेको सशस्त्र र प्रहरीको टोलीले नेपाल प्रहरीको टोलीले घटनास्थल पुगेको थियो। बेपत्ता बालकहरूको खोजी कार्य जारी भएको उहाँले जानकारी दिनुभयो। बाजुरा जिल्लामा बुढीगङ्गा नदीले कटान गर्दा जिल्लाका 100 भन्दा बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। नदीमा पानीको बहाव बढेपछि नदी किनारका बासिन्दालाई सतर्क गराइएको स्थानीय प्रशासनले जनाएको छ। यसैबीच नदीले बढीमालीका गाउँपालिकाको भौनेरामा कटान गर्दा 4 घर भत्किएका छन्। यसैगरी खेतसम्म पानी पस्दा लगाएको बालीलाई नोक्सानी पुर्याएको छ। घर भत्काएपछि सम्बन्धित परिवारलाई छिमेकीहरूको घरमा सारिएको छ।
रूपन्देहीमा सञ्चालित जल उत्पन्न प्रकोप नियन्त्रण र सिंचाई विकासका लागि कुल विनियोजित बजेट 31 करोड 80 लाख मध्ये 23 करोड 58 लाख रुपियाँ मात्र खर्च भएको छ। कृषि क्षेत्रको विकासका लागि विनियोजित बजेट स्थानीय जनताको माग र आवश्यकताका आधारमा कार्यक्रममा समावेश गरी पूर्ण कार्यान्वयन गर्न स्थानीयले जोड दिएका छन्।
रूपन्देही जिल्लाभर कुल 83वटा योजनाका लागि नेपाल सरकारको सशर्त अनुदानतर्फ 14 करोड 80 लाख र समानीकरण अनुदानतर्फ 16 करोड 33 लाख बजेट विनियोजन भएको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले जनाएको छ।
त्यो ड्रेन नगरेको भए अस्तिकै पानीमा खतरा थियो भन्ने मैले महसुस गरेको थिएँ।
जिल्ला समन्वय समितिका प्रमुख उमाकान्त चापागाईले कृषि र सिंचाई समस्याहरूको समाधानको लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय र सहकार्य गरेर ठोस योजना तर्जुमा गर्नुपर्ने कुरामा जोड दिनुभएको छ।
उहाँहरूलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ त्योतर्फ जानुपर्छ।
सैनामैना नगरपालिका प्रमुख फणेन्द्र शर्माले स्थानीय तहको माग अनुसार आवश्यक अध्ययन गरेर मात्र योजना तर्जुमा गर्न आग्रह गर्नुभएको छ।
भोलिका दिनमा नीतिगत कसरी निर्णय गर्न सकिन्छ र त्यसलाई दिगो कसरी बनाउन सकिन्छ।
विगतमा नेपालकै नमुना सिंचाईका रूपमा परिचित 1636 सिंचाई प्रणालीका अध्यक्ष यज्ञ गैरीले सिंचाई र कृषिको विकासका लागि स्थानीय जनताको माग र आवश्यकताका आधारमा कार्यक्रम बनाउनु पर्ने बताउनु भएको छ। योजनाहरू जुन उत्साहका साथ सुरु हुन्छन् तर समयमा सम्पन्न हुन नसकी जनतामा निराशा छाउने प्रवृत्तिको अन्त्य हुनुपर्ने धारणा सहभागीहरूले व्यक्त गरेका छन्। कार्यक्रममा बुटोल उपमहानगरपालिका, देवदह नगरपालिका, तिलोत्तमा नगरपालिका, सियारी गाउँपालिका लगायतका जनप्रतिनिधिहरूले नदी नियन्त्रण, पहिरो नियन्त्रण र भूक्षयबाट कृषि क्षेत्रमा हुने विनाश रोक्न दीर्घकालीन योजना बनाउन आवश्यक रहेको विचार व्यक्त गर्नुभएको थियो। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल।
नेपालबाट पहिलो पटक टिएमटी स्टिल भारत निर्यात गर्न सुरु गरिएको छ। सरकारले छड, सिमेन्ट लगायतका वस्तु निर्यात गर्दा 8% अनुदान नीति अनुदान दिने नीति लिएपछि रूपन्देहीको श्री स्टिल कम्पनीले भारतीय बजारमा छड निर्यात सुरु गरेको हो। यससँगै सिमेन्टपछि निर्माण सामग्रीको रूपमा स्टिल पनि भारत निर्यात सुरु भएको छ। 35 टन छड बेलहिया नाका हुँदै भारत निर्यात गरिएको उत्पादकले पक्षले जनाएको छ। अब देश बाहिरको समाचार। श्रीलङ्कामा अन्तरिम राष्ट्रपति रनिल विक्रमसिंघे राष्ट्रपति निर्वाचित हुनुभएको छ। आज संसदमा भएको मतदानपछि राष्ट्रपति बन्नुभएका विक्रमसिंघे सन् 2024 सम्म राष्ट्रपति रहनुहुनेछ। निर्वाचनमा विक्रमसिंघेले आफ्ना निकटतम प्रतिद्वन्दी दुल्लास अलाहा पेरुमालाई पराजित गर्नुभएको हो। विक्रमसिंघेले 134 र दुल्लासले 82 मत प्राप्त गर्नुभएको छ। अर्का उम्मेद्वार अनुप कुमार दिशानायकले 3 मत प्राप्त गर्नुभएको थियो। मुलुक चरम आर्थिक सङ्कटमा फँसेपछि समस्या समाधान गर्न नसकेको भन्दै भएको विरोध प्रदर्शनपछि तत्कालीन राष्ट्रपति गोताबाया राजापाक्से मुलुक छोडेर पलायन भएका थिए। गोताबाया विदेश भागेपछि नयाँ राष्ट्रपतिका लागि आज निर्वाचन भएको हो। विभिन्न समयमा गरी 6 पटक प्रधानमन्त्री हुनुभएका विक्रमसिंघेलाई आर्थिक सङ्कटमा फँसेको मुलुकको अवस्थामा सुधार ल्याउनु प्रमुख चुनौतीका रूपमा रहेको छ। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक हुन ढिलाइ भएको छ। मौद्रिक नीतिको मस्यौदा तयार भए पनि नेपाल राष्ट्र बैंक बोर्डले मस्यौदामाथि छलफल नै गर्न सकेको छैन। राष्ट्र बैंकले भने केही तथ्याङ्क अपलोड गर्न बाँकी भएको भन्दै मौद्रिक नीति तर्जुमा गर्ने काम भइरहेको जनाएको छ। मौद्रिक नीति सार्वजनिक गर्न ढिला भयो भन्दै चौतर्फी आवाज उठिरहँदा राष्ट्र बैंकले भने ढिलाइ नभएको जनाएको छ। मौद्रिक नीतिको मस्यौदा अर्थमन्त्री समक्ष ब्रिफिङ हुनै बाँकी छ। अहिले प्रधानमन्त्री शेरबहादुर देउवा नै अर्थमन्त्रालयले नै अर्थमन्त्रालय सम्हाल्नु भएको छ। राष्ट्र बैंक बोर्डले तयारी अवस्थामा रहेको मस्यौदा पास गरेपछि मात्रै प्रधानमन्त्री देउवा समक्ष गभर्नर महाप्रसाद अधिकारीले ब्रिफिङ गरेर मौद्रिक नीति सार्वजनिक गरिन्छ।
छ। विदेशी विनिमय सञ्चित घट्दो क्रममा छ। यद्यपि 3-4 महिना यता एउटा स्टेबल बिन्दुमा त रहेको छ, तर विश्वव्यापी रूपमा जुन अनसर्टेनिटी छ, अनिश्चितता छ, जोखिम छ, त्यसले गर्दाखेरि विदेशी विनिमय सञ्चितमा थप दबाब उत्पन्न हुन सक्छ। त्यसै गरिकन मुद्रास्फीति उकालो गइरहेको अवस्था छ। केन्द्रीय बैंकका लागि अथवा कुनै पनि देशको सेन्ट्रल बैंकका लागि यी परिसूचकहरू भनेका महत्त्वपूर्ण हुन् र यी परिसूचकहरूलाई हामीले चाहिने हेरेर यिनीहरूको विश्लेषण गरिकन यिनीहरूकै आधारबाट मौद्रिक नीति तर्जुमा गर्छौँ। त्यसो भएर अहिलेको मौद्रिक नीतिले माग बढाउने, अर्थतन्त्रमा धेरै माग बढाउने भन्दा पनि अहिले भइरहेको आयातलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, आयातलाई घटाउन सकिन्छ, कसरी शोधनान्तर स्थितिमा परेको दबावलाई कम गर्न सकिन्छ भन्नेतर्फ मौद्रिक नीति केन्द्रित हुनुपर्ने अवस्था छ। र अब आउने मौद्रिक नीति पनि जहाँसम्म लाग्छ समष्टिगत आर्थिक स्थायित्व कायम गर्नेतर्फ बढी केन्द्रित हुन्छ।
राष्ट्र बैंकले यसै साता मौद्रिक नीति आउने संकेत गरेको छ। नेपाल विज्ञापन संघले आयोजना गर्दै आएको कृति अवार्डका लागि आवेदन भोलिदेखि मनोनयन खुला गरिने भएको छ। संघले आज राजधानीमा एक कार्यक्रमका बीच भोलिदेखि भदौ 4 गतेसम्म एक महिनाको समय दिएर आवेदन खुला गरेको जनाएको छ। यसपटक विभिन्न 31वटा विधामा अवार्ड वितरण गरिने संघले जनाएको छ। विज्ञापन संघले विभिन्न क्षेत्रमा बनाइएका उत्कृष्ट विज्ञापनलाई पुरस्कृत गर्ने कार्यक्रम अन्तर्गत 2060 सालदेखि कृति अवार्ड सुरु भएको हो। ललितपुर महानगरपालिकाले आर्थिक वर्ष 2079-80 का लागि 6 अर्ब 35 करोड 35 लाख 3 हजार रुपियाँको बजेट पारित गरेको छ। जसमध्ये चालु खर्च 2 अर्ब 26 करोड 61 लाख 54 हजार रुपियाँ र विकास खर्चतर्फ 4 अर्ब 5 करोड 73 लाख 49 हजार विनियोजन गरिएको छ। अघिल्लो वर्षको बजेटभन्दा 13% वृद्धि गरी बजेट निर्माण एवं पारित गरिएको हो। विनियोजित बजेटमा अघिल्लो कार्यकालमा पूरा हुन बाँकी रहेका अधुरा तथा बहुवर्षीय योजनालाई प्राथमिकतामा राखेर सम्पदाको संरक्षणलाई अघि बढाइएको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो।
कार्यान्वयनमा ल्याउनेछ। आर्थिक वर्ष 2079-80 का लागि तफसिल बमोजिम बजेट तथा कार्यक्रम पारित भएको बेहोरा जानकारी सहर्ष जानकारी गराउँदछु।
नगरसभा सम्पन्न भएको 15 दिनभित्र बजेट तथा कार्यक्रम सार्वजनिक गर्नुपर्ने प्रावधान अनुसार सर्वसाधारणलाई जानकारी दिन महानगरले आज पत्रकार सम्मेलन गरेको हो।
झापामा नयाँ फलफुलको रूपमा ड्रागन फल खेतीतर्फ किसानको आकर्षण बढ्न थालेको छ। ड्रागन खेतीमा आकर्षण बढेसँगै जिल्लाको 12 हेक्टर हाराहारीमा खेती हुँदै आएको ड्रागन खेती यस वर्ष मात्र अनुदानबाट थप 5 हेक्टरमा विस्तार गरिएको छ।
झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 11 का कृष्ण गौतमले झन्डै 6 लाख रुपियाँको लगानीमा जिल्लामा नयाँ फलफुल खेतीको रूपमा ड्रागन खेती थाल्नु भएको छ। कृषि ज्ञान केन्द्रले यसपटक खेतीमा 3 लाख रुपियाँ अनुदान दिएपछि नयाँ खेती सुरुवात गरेको उहाँले बताउनुभयो।
हामीले चाहिँ के छ भने भोलि पर्सि एउटा कृषि उद्योगलाई जाम बनाउने हैन, यसको ड्रागन फ्रुटको वाइन बनाउने यस्तो खालको सोच छ।
औषधिको रूपमा समेत प्रयोग हुने ड्रागन फल झापामा अहिले स्थानीय बजारमै खपत हुने गरेको छ। परीक्षणको रूपमा थालिएको ड्रागन फल राम्रो उत्पादन हुने देखिएको 3 वर्षदेखि खेतीमा लाग्नुभएकी बुद्ध शान्ति 1 ब्रह्मकमल बगैँचाकी सञ्चालक प्रतिमा पोखरेलले बताउनुभयो।
यी नै स्थानीय मान्छेहरू नै आउनुहुन्छ लिन।
कृषि ज्ञान केन्द्र झापाले फलफुल तथा बगैँचा स्थापनाका लागि वर्षेनी अनुदान कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस वर्ष मात्रै 4वटा व्यावसायिक बगैँचामा 30 लाख रुपियाँ अनुदान दिएर ड्रागन खेतीलाई थप विस्तार गरिएको केन्द्रका निमित्त प्रमुख सागर विष्टले बताउनुभयो।
2 वर्ष जति भयो क्षेत्रफल विस्तार भएको, अबका केही वर्षमा चाहिँ बृहत रूपमा बढेर जान्छ भन्ने अपेक्षा छ।
झन्डै 12 हेक्टर हाराहारीमा खेती हुँदै आएको ड्रागन खेती यस वर्ष मात्रै अनुदानबाट 5 हेक्टरमा विस्तार गरिएको कृषि ज्ञान केन्द्र झापाले जानकारी दिएको छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
खेलकुद समाचार।
खेलकुद।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुधु दासनायकेले प्रशिक्षक पदबाट राजीनामा दिनुभएको छ। राजीनामा दिएको केही मिनेटमै क्रिकेट क्यानाडाले दासनायके मुख्य प्रशिक्षकमा नियुक्त गरेको घोषणा गरेको थियो। श्रीलङ्काका पूर्व खेलाडीले गत डिसेम्बरमा नेपाल क्रिकेट संघ क्यानसँग 2 वर्षको सम्झौता गरेका थिए। राष्ट्रिय टोलीको पछिल्लो खस्कँदो प्रदर्शनका कारण पुबुदुले पद छोड्ने घोषणा गर्नुभएको बताउनु भएको छ। नेपालले प्रशिक्षक दासनायकेको पहिलो कार्यकालमा सन् 2011 देखि 15 सम्म आइसिसी विश्व क्रिकेट लिग डिभिजन 4 देखि 1 सम्मको सुखद यात्रा गरेको थियो। त्यस्तै T20 विश्वकपमा समेत छनौट भएको थियो। पछिल्लो समय नेपाली क्रिकेटमा खेलाडीको व्यक्तिगत विवाददेखि लिएर अन्तर्राष्ट्रिय मैदानमा देखाएको प्रदर्शन समेत विषय बन्दै आएको छ।
I'm going to regret down the line, which I haven't, which I don't want to be in that position. So it was one of the toughest decisions that I made in my coaching career.
नौ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न राष्ट्रिय खेलकुद परिषद राखेपले विभिन्न उपसमिति गठन गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै राखेपले 14 मध्ये 12वटा उपसमिति गठन गरेको जानकारी दिएको हो। अनुशासन र सुरक्षा उपसमिति गठन गर्न बाँकी रहेको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। यसैगरी राष्ट्रिय खेलकुद परिषदले खेलाडी छनौट गरी पहिलो चरणको तालिम दिने काम सकिएको पनि जनाएको छ। विभिन्न कारण देखाउँदै पटक पटक सारिँदै आएको प्रतियोगिता आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुँदैछ। नौ राष्ट्रिय खेलकुद प्रतियोगितामा कुल 36 खेल समावेश गरिएको छ।
14वटा मध्ये 12वटाको पूर्णता दिइसकेका छौँ। त्यसको संयोजक र सचिव र केही समितिहरूमा सदस्यहरू समेत यही कुराहरू भएको छ। र अहिले सचिवालय यही राष्ट्रिय खेलकुद परिषदको प्रशासनिक भवन यहीभित्र हामीले नौको सचिवालय र त्यसमा त्यसैमा केन्द्रित रहेर काम गर्ने गरी कार्य सम्पादन गर्ने गरी हामीले एउटा कर्मचारीको एउटा युनिट पनि हामीले सेटअप गरिसकेका छौँ।
अब मौसम। देशभर आज राति सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पदबाट राजीनामा दिन सांसदहरूको सुझाव। डुबान र पहिरोबाट हुने क्षति कम गर्न सरकारको ध्यान आकर्षण। नेपाल चीनबीच संयुक्त सीमा अनुगमन हुने, अनुगमनका लागि एकीकृत फ्रेमवर्क तयार गरिँदै। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन समितिको म्याद थपको तयारी। शर्मालाई समितिले भोलि बयानका लागि बोलायो। कम्युनिस्ट पार्टीबीच फेरि अर्को फुटका लागि एकता अभियान सुरु भएको एमाले अध्यक्ष ओलीको भनाई। सरकार निर्वाचन सार्ने बहाना खोजेको आरोप। युरेनियम कारोबारमा संलग्न भएको आरोपमा मोरङ प्रहरीद्वारा दुई छुट्टा छुट्टै समूहका 15 जना पक्राउ। करिब 2 किलो युरेनियम भनिएको वस्तु जाँचबुझका लागि पठाइयो। श्रीलङ्काको नयाँ राष्ट्रपतिमा रनिल विक्रमासिंघे निर्वाचित। विक्रमासिंघेलाई 134 र प्रतिद्वन्द्वी दुल्लासलाई 82 मत प्राप्त। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदुद्वारा राजीनामा दिएको केही मिनटमै क्रिकेट क्यानाडाको मुख्य प्रशिक्षकमा नियुक्त। हवस् त यो समाचार बुलेटिन यहीँ सकिन्छ। हामीलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।